देशमा व्याप्त कुरीति, कुसंस्कार, नातावाद, कृपावाद र भ्रष्टाचारको समूल अन्त्य गर्ने भन्दै भदौ 23 र 24 गते जेनजी पुस्ताले हिंसात्मक विद्रोह गरेपछि परम्परागत राजनीतिक दलहरूको शक्ति कमजोर भएको आकलन गरिएको थियो। त्यससँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन भयो। यो सरकारलाई विशुद्ध नयाँ निर्वाचन गरेर देशमा नयाँ जनादेश प्राप्त शक्तिलाई सत्ता सुम्पने मात्रै कार्यभार थियो। सरकारमा विभिन्न गैर राजनीतिक व्यक्तिहरूलाई समेटियो र जिम्मेवारी दिइयो। सरकारले फागुन 21 गतेका लागि निर्वाचन घोषणा समेत गरेर निर्वाचन आयोगले आफ्नो प्रक्रियालाई अगाडि बढाउँदा समेत धेरैले निर्वाचन होला त भनेर प्रश्न गरिरहे। अझै पनि त्यो संशय हटिसकेको अवस्था छैन। निर्वाचनका लागि बनेको सरकारका मन्त्रीहरूले सरकारको योजनालाई सफल बनाउन लागि पर्नुपर्ने हो, तर त्यस्तो देखिएन। परम्परागत राजनीतिक दलका नेताहरूभन्दा फरक शैली वर्तमान सरकारका मन्त्रीमा देखिने अपेक्षा आन्दोलनमा होमिएका कमसेकम जेनजी पुस्ताले गरेका थिए होला, तर उनीहरूको ठाट र छाट फरक भन्दा पनि विवादित देखियो। यो जेनजी आन्दोलनमाथिको धोका हो। आफूहरू केका लागि मन्त्री बनेको र जिम्मेवारी कहिलेसम्म केका लागि हो भन्ने हेक्का उनीहरूले नराख्नु आफूले जनता माझमा गरेको प्रतिबद्धता माथिको बेमानी हो। आफूहरूले सम्पन्न गर्नुपर्ने निर्वाचनको मुखैमा आएर सरकारमा प्रभावशाली मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीहरूले प्रतिनिधि सभाको सांसद बन्नकै लागि पदबाट राजीनामा दिएका छन्। जब निर्वाचनका लागि उम्मेदवारी मनोनयनको मिति नजिकिँदै आयो अनि मन्त्रीहरूले पनि पार्टी खोल्ने र यही निर्वाचनमा उम्मेदवारी दिने चर्चा चुलिन थाल्यो। यस मामलामा अगाडि देखिए सुशीला कार्की नेतृत्वको सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय गरी तीनवटा मालदार मन्त्रालयको नेतृत्व गरेका कुलमान घिसिङ। नेपालमा लोडसेडिङ हटाएको जस लिएका उनले उज्यालो नेपाल नामक पार्टी गठन गर्न लागेको चर्चा चल्न थालेपछि उनको आलोचना भएको थियो। प्रधानमन्त्री कार्कीले समेत उनीमाथि प्रश्न उठाएपछि मन्त्री घिसिङले आफू कुनै पनि पार्टीमा आबद्ध नरहेको प्रष्टीकरण नै दिनु परेको थियो। एकपटक यो सुनौ।
अहिलेसम्म, आजसम्म भनौँ, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन।
समानुपातिक निर्वाचनका लागि राजसभाबाट संयुक्त उम्मेद्वारहरू छनौट गरेका मन्त्री घिसिङ त्यहाँ पनि अटाउन सकेनन्। उनले आफ्नै नेतृत्वमा पार्टी लिएर निर्वाचनमा होमिएका छन्। मन्त्री पदलाई माल पाएर चाल नपाएको आरोप लागेका अर्का व्यक्ति हुन् युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका बबलु गुप्ता। कोरोना कालमा 100 ग्रुप नामक संस्थाको घोषणा गरेर सुरक्षाकर्मीहरूसँग झगडा गरेका कारण सामाजिक सञ्जालभित्र चर्चा कमाएका गुप्ता राजनीति गर्ने भन्दा पनि मन्त्री पदको दुरुपयोग गरेर अमेरिका जान खोजेका कारण विवादमा आए। गैरआवासीय नेपाली संघ एनआरएनएले निमन्त्रणा गरेर अमेरिका जान लागेको बताइए पनि सोही संस्थाले विज्ञप्ति निकालेर त्यसलाई अस्वीकार गरेपछि मन्त्री गुप्ताको चर्को आलोचना भएको थियो। माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएका बालेन्द्र शाहसँगै राजसभाको कार्यालयमा पुगेका उनी त्यसपछि मन्त्रालय फर्केनन्, बरु मन्त्री पदबाटै राजीनामा दिएर राजसभाबाट उम्मेद्वार बनेका छन्। उम्मेदवारी मनोनयनको दिनसम्म पनि पदमै रहेर अन्तिम समयमा पदबाट राजीनामा दिने अर्का व्यक्ति हुन् सरकारको प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल। उनले पनि मनोनयनको 2 दिन अगाडि मात्रै आफू निर्वाचनमा उम्मेद्वार बन्ने पक्का नभएको अभिव्यक्ति दिएका थिए।
मसँग सम्बन्धित प्रश्नको जवाब चाहिँ म तपाईँलाई दिन चाहन्छु। मैले अहिलेसम्म, अहिलेको मितिसम्म चुनाव लड्ने अथवा नलड्ने भनेर मैले सार्वजनिक रूपमा काहीँ पनि भनेको पनि छैन र निर्णय पनि गरेको छैन अहिलेको मितिसम्म। त्यसको म अर्को नियमित पत्रकार सम्मेलनमा त्यसको जानकारी गराउँला। यो चाहिँ खास मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने कार्यक्रम भएकोले मैले यही निवेदन गरेँ यहाँलाई।
सञ्चारकर्मी भएर लामो समय राजनीतिक नेतृत्वसम्मलाई जिम्मेवारी, प्रतिबद्धता र संस्कारका बारेमा चर्को प्रश्न गरेका खरेल आफूले चाहिँ जवाबदेही हुनुपर्ने कर्तव्यलाई छोड्न पुगे। मन्त्री भएदेखि उम्मेद्वार मनोनयनको दिनसम्म शक्ति आर्जन गरे र उनी पनि राजसभाबाटै प्रतिनिधि सभाको सदस्यका लागि उम्मेद्वार बन्न पुगे। हरेक प्रश्नको मौलिक जवाब दिने व्यक्तिका रूपमा आफ्नो परिचय बनाएका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले त राजनीति नै नगर्ने बताएका थिए। उनले पनि मंगलबार नै पदबाट राजीनामा दिएका छन्। आफ्नै पुरानो काममा फर्किन राजीनामा दिएको बताइएको थियो, तर पुनले पनि आफ्नो जिल्ला म्याग्दीमा पुगेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। पुनलाई पनि रासपाले नै समर्थन गर्ने जनाएको छ। उनले आफूलाई झोक चलेपछि राजनीतिमा आएको बताएका छन्।
घन्टी बजाउने के बजाउने घन्टी होइन, दिमागमा घन्टी बजाइदिने। किनभने यो युवाहरू पनि यहाँ चाहिँ के छ त भन्दाखेरि ढङ्ग छैन। युवाहरू पनि एक आपसमा खुट्टा तानातान भइरहेको छ। अहिले नयाँ युवाहरूले पनि अब चाहिँ खुट्टा तानातान गरेको देखेर झोक चल्यो। झोक चलेपछि अब यो उठेको।
यसरी देशमा निर्वाचन गराउने प्रतिबद्धता बोकेर मन्त्री बनेका व्यक्तिहरू नै एकपछि अर्को पदका लागि लोभिएपछि उनीहरूले अर्को के प्रतिबद्धता गरेर जनतासँग मत माग्लान् अनि त्यो प्रतिबद्धता पूरा गर्छन् भने पत्याउने आधार के छ? अहिलेको गम्भीर प्रश्न हो यो। नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सनाको रिपोर्ट।